श्रमदान भनेको जाउँ न हेर्नु भनेर सविता मेरै साथी अमिता रामदान नि तिनजना भएर जाउँ कि जाउँ, जो आज जान्नै पर्छ भनेर मैले ढिपी गरेँ।
ए हजुर। उम्,
पानी पनि सिमसिम आइरहेछ है, छाता ओढ्दै पार्टीभित्र नि योग्यता क्षमता भएको दक्षता भएको मान्छेहरूलाई नि पाखा लाइँदै रहेछ।
उम्।
जुन जिल्लामा हर्क साम्पाङ जन्मिनुभयो हुर्किनुभयो है, म पनि त्यहीँ जन्मी हुर्केको। हाम्रो माटोको नाता छ है, त्यो माटोको नाता अथको नाता चुडिन्छ है, माटो त कहिले पनि चुडिँदैन है। माटोको नाताले आज मलाई उहाँसँग पछि लाग्न, उहाँ मेरो छोराभन्दा कान्छो मान्छे हो, तर म श्रमको पिता मान्छु होइन। विश्वलाई श्रममा चिनाउनु भयो उहाँले नेपालको।
कोइला 3-4 पिस, 3-4 पिस दिनु ल खानु।
हाम्रो पद्मा दिदी पनि आइपुग्नु भयो।
थाप्न गोपाल
पद्मा दिदी तलै पुर्याउनु भयो, तलै पुर्याउनु भयो, पसिनै पसिना छ्यालाक्क हुनुभएछ।
मान्छु कि म उहाँहरूलाई चाहिँ मेरो
हजुर,
दाल नखाने त्यो अचार चाहिँ बरु पाए खान्छु।
सासा भन्नु बेसी सासाले चिन्छ है मलाई ल।
अचार चाहिँ खानु आइहाल्यो।
थाकेर हुरुक्क हुनुभएछ हाम्रो पद्मा दिदी।
लिम्बुले
हो
ऊ आइपुगेको छैन
दिदी, तपाईँ अघिल्लो हप्ता पनि आउनुभएको थियो?
आएको त शनिबार, अस्ति दुई शनिबार भयो, दुई शनिबार भयो।
शनिबार शनिबार आउनुहुन्छ? ए
शनिबार शनिबार आउँछु नि,
यो चौदण्डी चाहिँ आउने नै
शनिबार आउनुहुन्छ।
अरू बार भ्याइँदैन
भनेर आएको म।
चौदण्डे चाहिँ?
स्कुलले गर्दा बच्चाहरूलाई, अनि शनिबार।
अस्ति जुट पाखरी गएको हामी पल्लो साइड, यता पनि बोक्यो तर हामी पारी गयौँ।
ए हजुर, त्यो पारीभन्दा यो चाहिँ
जुट पाखरीको ओह्रालो पनि खत्रै छ,
हो, यो खतरा कि त्यो खतरा? जुटपाखरी खतरा कि यहाँ अहिलेको
उस्तै उस्तै हो। दूरी त म त यता टाढा लाग्यो, यो टाढा लाग्यो।
यहाँ टाढा नि? कस्तो ठाडो ओह्रालो छ कि है, भिरालो छ कस्तो,
टाढो त भयो भयो, त्यो तेर्सोमा पनि छैन, टेक्ने ठाउँै छैन है।
ठिक छैन।
एउटा त म त खोल्सानीले त लडे पनि नि हौ, खासै होइन, साधारण
त्यही त हो र, अलिअलि लड्नुभयो।
साधारण चाहिँ खोइ के भयो, लहरामा अल्झी कि के भयो, फुर्के लड्यो।
ए जस तपाईँ है, तपाईँ
तर सजिलो ठाउँ हो, सजिलो ठाउँ। यहाँ त लडे पनि मरिँदैन थियो, तर ढुङ्गामा चाहिँ अलिकति चोट लागेको भए चाहिँ।
चोट लाग्यो भने त अलिअलि त घाइते त हुन्थ्यो। दिदी अनि आइराख्नुहुन्छ होइन, अब तपाईँ पूर्व जनप्रतिनिधि पनि होइन, अहिले सक्रिय महिलाको क्षेत्रमा निकै लामो काम गर्नुभएको अनुभव छ होइन। र अहिले चाहिँ नि दिदी के छ महिला दिदीबहिनीहरूको अवस्था के छ अहिले जुन यो श्रममा आइराख्नु भएको छ होइन, तपाईँले कसरी हेरिराख्नु भएको छ त्यो दिदीबहिनीहरूलाई?
म त हाम्रो यहाँ जस्तै श्रमदानको अभियानमा चाहिँ महिलाहरू होइन, वृद्ध 70-71 वर्षको आमाहरू पनि जोडिनु भएको छ।
हजुर हजुर,
तर विकास निर्माणको काममा जस महिला सहभागिता राम्रो छ यहाँ,
हजुर नाना,
है महिला सहित राम्रो उपस्थिति भएको छ, पुरुषभन्दा बढी देखिन्छ नि, किचनमा पनि त्यत्तिकै छ, भान्सामा पनि त्यत्तिकै हुनुहुन्छ, पानी बोक्ने हो।
झन्डै बढी पो देखिन्छ महिलाहरू। किनभने अब गएर बिचरा घर सम्हाल्नुहुन्छ, 4 बजी उठेर तयारी पारेर हिँडेको उहाँ बहिनीले चिया खाजा घरको सबै खाजा साजा बनाइदिएर प्रायः सबैले हो घरको काम सबैले।
ए उहाँले चाहिँ आफ्नो नानीहरू है सबै भ्याएर।
सबैले नै। अब कतिको त बच्चाहरू
भात चाहिँ पकाइएन, मैले चाहिँ भात चाहिँ पकाइनँ, दाजुले भात चाहिँ पकाएर खाऊ है भनेर छोडेँ।
ए
म त दाल सब्जी बनाइराख्दै, चामल भिजाइराख्दै नि नानीहरूलाई बनाएर खाऊ है भने नि।
है व्यवस्थापन सबै गरेर चाहिँ आउनु भएको।
तर मेरो
हजुर, कोही छैन ठुलो मान्छे, म मात्रै हो।
ए हजुर, ए
चाहिँ के कस्तो अनुभव भयो भने नि, अब 2-2.5 वर्षै भयो श्रमदानको अभियान छ होइन, म पकुवा खोलामा नि जोडिन चाहिँ गएँ, तर धेरै काम गर्नु पाइएन त्यहाँ, 1-2 दिन गऱ्यौँ, एक दिन गऱ्यौँ, थाहै थिएन कस्तो हो नि अब श्रमदान भनेको, जाउँ न हेर्नु भनेर सविता मेरै साथी अमिता रामदान नि तिनजना भएर जाउँ कि जाउँ, जो आज जान्नै पर्छ भनेर मैले ढिपी गरेँ।
हजुर, ए हजुर,
पानी पनि सिमसिम आइरहेछ है, छाता ओढ्दै ओढ्दै गएको पकुवा खोला।
है
त्यहाँ पुग्दा त नि एउटा के पनि दिएन, भिजेर सबै मुसै मुसै मुसै।
हजुर,
र पनि बस्यौँ है। श्रमदान भनेको पहिलोचोटिको कस्तो होला अब है, के हुन्छ कसरी गर्छन् भनेर चाहिँ हेर्न गएको थिएँ।
देख्नुभएको त्यतिखेर। हजुर,
तर धेरै अप्ठ्यारो बाटो त्यो पहिलोचोटि है, मान्छेहरू भर्खर सुरुमा गएको, असार नै थियो, असारै थियो, असार 15 को दिन हो दही चुरा खाने।
ए असार 15मै झमझमी पानी।
दही चुरा पनि साथीहरूले बोक्नु भएको बाटोमा, घरमा नि खाएर गएको। त्यो दिन 15 गतेको दिन थियो हामी गएको, कस्तो गाह्रो थियो।
हजुर
अनि त्यति दुई बेल्चा बलुवा पुर्याउनु पनि हन्नै गाह्रो, खुट्टै त टेकिँदैन थियो, तर म चाहिँ अलिक डरै थिएँ।
हजुर, त्यति है। हजुर,
3 बेल्चा मैले चाहिँ बोकेँ, बोरामा हालेर बोकेर ठाउँमै पुर्याइदिएँ मैले चाहिँ।
हजुर,
दुईजना साथीहरूले त त्यहाँको बाटोमै बिचरा आधी बाटोमा छोड्यो, म चाहिँ गएँ, जहाँ ट्याङ्की बन्यो त्यहीँ गएँ।
सक्नु भएन। अँ। ए हजुर।
म त अलिकति खाएँ अनि चारोमा
त्यहाँ चाहिँ भनेपछि पहिलो चाहिँ त्यहाँ।
मेन कुरो हामीले के भन्छु भने हुन त नेताहरूको कुरा पनि म सुन्छु। हिजो पनि वृन्दा पाण्डेको साह्रै नमिठो कुरा सुने मलाई एकदम।
उम्, हो।
तर पार्टीभित्र नि योग्यता क्षमता भएको, दक्षता भएको मान्छेहरूलाई नि पाखा लाइँदै रहेछ।
उम्, हो।
उहाँलाई पनि 6 महिनाको स्पष्टीकरण लिएर पार्टीबाट कार्य गरेको उहाँले भन्नुभयो।
उम्,
र एक त अब अहिलेसम्मको अनुभवमा देश विकास गर्नलाई हामीले मेन कुरो होइन बजेट योजना बनाइन्छ, बजेट पारित गरिन्छ।
उम्।
त्यो बजेट भनेको हाम्रो कति छ भन्ने कुरो नै हामी जनप्रतिनिधिलाई थाहै हुँदैन के।
है, विशेष अध्यक्षहरूलाई मात्रै थाहा भयो, वडा अध्यक्षहरूलाई, जनप्रतिनिधिलाई चाहिँ थाहा हुँदैन कि वडा थाहा हुँदैन।
बजेट त बनाइयो अनि सबैलाई बिचरा त्यो सदस्यहरूलाई त के थाहा हो, थपडी बजाउने त।
हो।
तर मैले नि त्यतिखेर 5 वर्षसम्म पनि राम्ररी बुझेकै छैन। बजेट त आयो होइन, योजना पनि फल्ना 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 भनेर हामी त बनाउँछौँ, योजनाहरू पास गर्छौँ, बजेट पनि पारित गर्छौँ, लास्टमा पूर्ण हुनै नसक्ने, पैसै नभएर क्या।
है। हजुर। ए हजुर।
लास्टको वर्ष त के भयो भने महिलाहरूको कार्यक्रममा राखेको 2 लाख पैसा त आन्तरिक आय नभएर कार्यक्रम एउटा केही पनि गर्नु
हुन त।
त्यस्तै भयो। अब अहिलेको जनप्रतिनिधि साथीहरूको पनि त्यस्तै हालत छ, बजेट छैन, पैसा छैन।
बजेट छैन, हो।
हामीले त सुरु सुरुमा त जेन तेन सानो सानो कार्यक्रमहरू महिलाको राखिरहनु, अनि अन्तिम वर्ष चाहिँ हाम्रो पनि अब बिदाई सबै दिदीबहिनी संस्थाको बहिनीहरूलाई दिदीहरूलाई लिएर टुर जाने भनेर कार्यक्रम राखेको, पैसा नभएर भएन।
उम्, उम्, भएन।
तर अहिले आएर चाहिँ के छर्लङ्ग भइयो भने स्थिति चाहिँ नाजुक छ देशको होइन।
उम्, हो।
देशको नाजुक हुनु र हाम्रो नगरपालिकाको हुनु सबै 753 स्थानीय तहको हुनु उस्तै बराबर सबैको अवस्था हो, पैसा छैन।
एउटै हो। देशको अवस्था नै अब होइन, आर्थिक मन्दी छ देशमा होइन, चाहिँ पैसा छैन, त्यसले गर्दाखेरि
आर्थिक मन्दीलाई मध्यनजर गरेर हामीले अब देशलाई माथि उठाउनलाई चाहिँ के गर्ने भन्ने खालको सोच सम्भवतः म चाहिँ भन्छु एकजना स्वतन्त्रको मेयरले जुन थाल्नुभयो नि यस्तो कुरो त हाम्रो नेताहरूले आजभन्दा 30 वर्ष अगाडि थाल्नु पर्थ्यो नि त।
आम्दानीको स्रोत छैन, कर चाहिँ बन्नु पर्यो। हो।
युवाहरू त काम गर्न तयार छन् त, म कैयौँ युवाहरू आएको छन् यहाँनिर, महिलाहरू होइन युवाहरू देशमा धेरै हुटुटी भएको युवाहरू त रहेछ नि त अहिले नि मान्छे त।
हो। हो। हो त, हो।
यस्तो कुराहरू अहिले पनि उहाँहरूको मनमा यो कुरा पसेकै छैन। म चाहिँ के सन्देश दिन चाहन्छु भने उहाँहरू हाम्रा यी राष्ट्रिय दलका नेताहरूको दिमागमा चाहिँ यो अभियानको बारेमा चाहिँ उहाँहरूले अब आउने वर्ष चाहिँ योजना बनाएर कार्यक्रम बनाएर कार्यान्वयन गर्न थाल्नुभयो भने देश चाहिँ बन्छ है।
हो। हो। जस्तै अब भएका कल कारखानाहरू सबै बन्द भएको अवस्था छ, नेपाल सरकारले चलाएको होइन, तर अब स्थानीय सरकारको मेयर हर्क साम्पाङले चाहिँ अब मैले उद्योग धन्दा खोल्छु होइन, त्यसमा चाहिँ सबै युवाहरूलाई म सहभागी गराउँछु भनेर एउटा राम्रो चाहिँ सोचले होइन, भिजन लिएर चाहिँ सुरु गरिराख्नु भएको छ। तपाईँले भने जस्तै यदि त्यो काम गर्ने हुटुटी भए त युवाहरू त अझै पनि जोसिला छन् नि, काम गर्न चाहन्छन् नि, विदेश पलायन हुनुपर्ने अवस्था त हुँदैन थियो नि भन्ने कुरा।
सबै त गएको छैन नि।
हजुर छन् होइन, त्यही भएर।
र मिनिमम हामीलाई धेरै पैसा कमाउनु पनि परेको छैन हामी युवाहरूलाई कि हाम्रा युवाहरूलाई कि एउटा घर चलाउने होइन, आफ्नो छोराछोरीलाई पढाउन पुग्ने, यहीँ 15-20 हजारको हामीले नोकरी सानोतिनो पायो भने विदेशको त्यो 50 डिग्रीको घाममा काम गर्नु मन लाग्दैन कि, मन छैन होला।
अँ। अँ।
म भए मलाई चाहिँ मन लाग्दैन, म बरु 15 हजारकै जागिर पाएँ भने काम गर्छु, आफ्नो छोराछोरीसँग बस्छु होइन।
हो त।
मेन कुरो हामीलाई छोराछोरी पढाउन समस्या, खानु त कति खाइन्छ र होइन, दुःख सुख लाउनु खासै लाउनु पर्दैन, पढाइको लागि खर्च धेरै, प्रतिस्पर्धा छ, राम्रो स्कुल पढाउने, अब यो त सबैको हो नि त प्रतिस्पर्धा त।
हो। त्यही त। हो।
अहिले भारी बोक्ने लेबर काम गर्ने छोराछोरीलाई बोर्डिङ पढाउनु पर्ने दिनहरू आएछ। त्यसले गर्दाखेरि यस्तो उद्योग धन्दाहरू चाहिँ खोलिनुपर्छ प्रत्येक पालिकामा।
हो।
भन्न त हिजो भन्यो नि प्रधानमन्त्री रोजगार कार्यक्रम भन्यो, खै कसको पोल्टामा पुग्यो हामीले त थाहा पाइनौँ।
कतिले रोजगार पाए?
अनि मेरो वडामा पनि दुईजनाले नाम निकालेको थियो कि, एकजनाले त गर्दै गरेन, एउटा बहिनीले मरे तरे 90 दिन ए 100 दिन पुऱ्याएर 50,000 तलब थाप्यो।
ए हजुर। ए हजुर। ए थालमा नदिनु।
अनि यो त के भन्नु र, एउटा हास्यास्पद कामै भइरहेको छ। र धेरैले युवाले भर्यो नि त्यो फर्म, प्रधानमन्त्री रोजगार कार्यक्रम धेरै युवाले भर्यो, भरे काम रहेछ यस्तै ड्रेन सफा गर्ने, झार उखाल्ने त्यस्तो काम भने बिचराले कामै गरेन।
हो। त्यही त, कामै गरेन।
एउटा बहिनीले गर्ने निर्मला भन्ने बहिनीले 13 नम्बर बिचरा एक्लै छ, दिनभरि ड्रेन सोर्दा सोर्दा दुईजना तिनजना भयो भने त अलि यसो हुन्थ्यो नि त, एक्लै गर्नु त त्यो वास्तविक भने व्यवहारिक होइन रहेछ।
हजुर। अँ। अँ।
मैले के भन्नु छु भने अहिले मैले हिजो मात्रै एउटा युट्युबमा हेरेको थिएँ, रातो च्याउको त्यो बिउ बनाउने ट्रेनिङ क्या, कस्तो राम्रो रहेछ।
हजुर। हो।
त्यो मान्छेले भनेको सुन्दा त्यो नेपालमै हो।
हजुर।
त्यस्तो चाहिँ हामीले ठाउँ ठाउँमा गर्ने हो भने के पनि एउटा गाउँमा एउटा वार्डमा 10जना युवाले रोजगारी पायो भने पनि राम्रो हुन्छ नि, राम्रो हुन्छ।
हो।
त्यस्तो जागिर खुवाउनु पर्ने जुन हामीले काम दिनुपर्ने परिवार चाहिँ हामीले सेलेक्सन गर्नुपर्छ।
अँ। अँ। अँ।
जसको घरमा अपाङ्गता छ, रोगी छ, त्यस्तो खालको घरको मान्छेलाई समेटेर काम गर्नु, हामीले काम दिनु पायो भने राम्रो हुन्छ।
हजुर। अँ। हो। अँ।
तर खातको खात त्यसकै घरमा लाउरे पनि त्यसकै घरमा जागिरे पनि उसैकोमा सम्पत्ति भएको मान्छेलाई दिनु हुँदैन क्या रोजगारी दिनु।
हो।
जसको घरमा एकदम कमजोर आर्थिक अवस्था त्यसलाई छानेर म चाहिँ हो नि त्यसो गर्न चाहन्छु।
आर्थिक अवस्था कमजोर छ, त्यसलाई छानेर दिनुपर्छ। हो। हुन्छ हस्, धन्यवाद।
मलाई पनि लाग्छ नि अहिले पनि केही गरौँ गरौँ ला, तर मलाई नेतृत्व गर्नु मन लाग्दैन। अब मैले होइन महिलाको पनि गरेँ, जनप्रतिनिधि भएर पनि गरेँ, समाजसेवा पनि गरेँ कि, तर म जब अहिले बसेको छु नि प्यासिभ, म राम्रो देख्दिनँ क्या, हामी हुँदा जस्तो एक्टिभ कोही पनि देखिनँ।
अब थाकेको? अँ। हजुर।
मैले त छोडिदिएको नि त, अब आउने युवालाई छोडिदिएको सबै जिम्मेवारी। तर म हुँदा, म त्यहाँ सक्रिय हुँदा धेरै कामहरू गरिन्थ्यो, खै अहिले त केही छैन।
निस्वार्थ भावनाले गरिन्थ्यो।
हामीले त टोल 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 टोलमै आमा समूहहरू सबै महिलाहरूलाई सङ्गठित गरेर अहिले त्यो पनि छैन।
अँ।
अनि विरक्त लाग्दो अवस्थाहरू पनि आउँदै पो छ कि मैले त नजानेको हो कि भन्छु।
होइन, त्यस्तो साह्रो पनि होइन होला दिदी, त्यो अब समय अनुसार होला, अहिलेको समय फरक भएको छ।
होइन होइन छैन। म वडा सदस्य हुँदा नि सविता पनि ढाँटेको होइन, नेत्र काखले मेरो अध्यक्ष, हामी बाल के अरे बाल अधिकार यो बनायौँ नि, बाल मैत्री वडा, हामी एकदमै सक्रिय थियौँ नि।
मञ्च थियो।
वार्ड वार्डमा टोल टोलमा जाने, बालबालिकालाई भेला पारेर बाल क्लब बनायो है, उनीहरूलाई प्रशिक्षण, ल उठ सङ्गठित हुनुपर्छ तिमीहरूको अधिकार लाग्यो भने, त्यसरी हामी चाहिँ हिँडिरहेको थियौँ। अहिले त्यस्तो प्रकार छैन कि।
ए ए।
अनि लाज भएर चाहिँ बाल मैत्री पहिलो वडा, प्रदेशकै पहिलो वडा, अहिले आएर हेऱ्यो भने यत्रो यत्रो बच्चाहरू चुरोट खाँदै हिँड्छ स्कुल स्कुल। अब त्यो लुकीछिपी।
अवस्था सुधार्नुपर्छ त्यस्तो कुराहरू।
अनि बाल क्लबहरू पनि अहिले निष्क्रिय निष्क्रिय भइरहेको देख्छु, त्यो हुँदैन, राम्रो होइन। म अहिले प्यासिभ भयो भने मेरो मनमा त त्यो कुरा त म त सोचिरहन्छु नि, आगामी आउने युवाहरूले गरून्, दिदीबहिनीले गरून् भन्छ, खै अब कुनै के गर्नु म थाहा छैन।
हुन्छ। गर्छन् गर्छन्। होइन, तपाईँहरू अगुवा हो, अगुवाले सिकाउँदै जाने हो, अराउँदै जाने हो, सिक्छन् होइन।
सिकाइसकेको छु, सक्नु त सिकाइसकेको हो, फलो गर्नुपर्छ।
होइन, कहीँ गल्ती हुँदैछ के हुँदैछ भने फेरि त्यसलाई सुधार्नुपर्छ भनेर भन्दै जाने हुन्छ। पद्मा दिदी लाग्यो, ल बाई।
जुन जिल्लामा हर्क साम्पाङ जन्मिनुभयो हुर्किनुभयो, म पनि त्यहीँ जन्मी हुर्केको। हाम्रो माटोको नाता छ है, त्यो माटोको नाता अथको नाता चुडिन्छ है, माटो त कहिले पनि चुडिँदैन है।
हजुर।
माटोको नाताले आज मलाई उहाँसँग पछि लाग्न, उहाँ मेरो छोराभन्दा कान्छो मान्छे हो, तर म श्रमको पिता मान्छु होइन।
हजुर।
विश्वलाई श्रममा चिनाउनु भयो उहाँले। नेपालको नाम हेर्ने हो भने धरान नगरपालिका आउँछ कि पहिले श्रमलाई लिएर है। त्यसले गर्दाखेरि अब यसको त वर्णन गर्न सकिँदैन है। अब यसलाई म भाइरल हुँ भनेर ठुलो म त्यस्तो केही बोल्न पनि जान्दिनँ, म बोल्न नजान्ने मान्छे हो है।
हजुर। ठिकै छ।
यसलाई धेरै भन्नुभन्दा पनि यसलाई कसरी सबैको उसमा चाहिँ सन्देश तपाईँहरूले पुर्याइदिनुहोस् सबतिर, हामी नेपालभरि सबै नगरपालिका, नगर प्रमुख अथवा वडाको एउटा एउटा घरको एउटा व्यक्तिबाट चाहिँ यो सुरुवात होस् होइन।
हजुर।
श्रम गर्नुपर्छ र आफ्नो देश बनाउनुपर्छ, हामीले नगरे कसले गर्छ होइन।
कसले गर्छ?
यो भन्ने यो आवाज र यो आवाजलाई गरेर सिद्ध गर्नु पर्यो है। त्यो भन्ने चाहिँ तपाईँहरूले प्रचार गर्नुहोस्, यति भन्न चाहन्छु।
र हजुरको पहिलोचोटिको अनुभव होला होइन, कस्तो रह्यो जम्मै?
यहाँको त्यो त म वर्णनै गर्न सक्दिनँ,
हजुर।
सक्दिनँ है।
हजुर।
के गर्नु, यति प्रफुल्ल छु है।
हजुर हजुर।
र अब यहाँ जो दाताहरू हुनुहुन्छ नि, उहाँ सँगसँगै नि भगवान्ले सायद त सोच म पुर्याउँछु भनेर पठाइदिएको होला। अब यो खाना खुवाउने अथवा उसमा के अरे पाइप किन्न दिने अथवा के गर्ने, गाडी यो यातायातको सुविधा दिने, यो सबै सहयोगीहरूलाई नि सात पुस्तालाई केही गर्न नपरिकन पुगोस् भन्ने म आशिष दिन चाहन्छु। जतिले यो सहयोग गरिराख्नु भएको छ नि, एउटा एउटा औँलाले मात्रै के गर्न सक्छ है, त्यो पाँचवटा औँला छ र यसले भर गर्छ त होइन। त्यसले गर्दाखेरि सबैलाई यहाँ आउनुहुने, उहाँहरूलाई सहयोग गर्नुहुने र जो उहाँले अभियान चलाउनु भयो उहाँ त राजा हो होइन, राजा हो। अनि के अरे राजा भनेको चाहिँ चिल्लो गाडीमा हिँड्ने, दुई चारवटा सेक्युरिटीहरू अगाडि पछाडि लाउनेलाई मात्रै भनेको हो। जो श्रमलाई चाहिँ सदुपयोग गरेर मान्छेलाई स्वस्थ र श्रमबाट समृद्ध बन्छ भन्ने धारणा छ नि उहाँको, त्यो चाहिँ राजा हो। त्यति भन्न चाहन्छु।
हजुर, हुन्छ, हस्, thank you.
ma'am हजुर काठमाडौँबाट।
हजुर म्याम।
हजुर,
नाम हजुरको भनिदिनुहोस् म्याम।
मेरो अम्बिका देवी भट्टराई।
तपाईँ आजकै लागि मात्रै श्रमको लागि आउनुभएको थियो, विशेष अरू कामले पनि आउनुभएको थियो?
होइन, अरू कामले पनि थियो, तर हामी यो श्रममा आउने भनेर चाहिँ काठमाडौँबाट हिँड्नु एक महिना अगाडिदेखि हाम्रो यहाँको योजना भइरहेको थियो र शुक्रबार कार्यक्रममा हाम्रो स्वास्थ्य सचेतना कार्यक्रम गर्ने धरानमा र शनिबार चाहिँ श्रममा जाने भन्ने थियो।
हजुर। हजुरले मेयर हर्क साम्पाङसँग प्रत्यक्ष भेट भएको छ हजुरको?
हजुर,
कस्तो लाग्यो प्रत्यक्षमा भेट्दाखेरि चाहिँ कस्तो लाग्यो यहाँलाई उहाँ मेयर साहब चाहिँ?
होइन, मैले जुन अब उसमा देख्थेँ नि होइन, अनलाइनहरूमा देख्थेँ, उहाँ जे देखेको हो त्यही हो।
है, जस्तो देख्नुभयो त्यस्तै पाउनुभयो।
त्यस्तै पाएँ।
हजुर। तपाईँ स्वास्थ्यको कार्यक्रममा आउनु भएको भन्दा चाहिँ के सम्बन्धी भनिदिनुहोस् न त्यो अलिकति तपाईँको अभियान।
हामी नसर्ने खाले रोगबाट चाहिँ हामी मर्नु नपरोस् होइन, मर्न त मान्छेको मृत्यु त छ, तर रोग लागेर अङ्गभङ्ग पीडित भएर मर्नु नपरोस् भन्ने चाहिँ हामी सचेत गराउने हो है।
हजुर।
र हामी व्यापारी हौँ, त्यो सँगसँगै फ्रुट सप्लिमेन्ट खानुपर्छ भन्ने सबैलाई जानकारी गराउने है। के खाँदाखेरि राम्रो हुन्छ त हाम्रो स्वास्थ्य? अहिलेको खाना त राम्रो छैन है, पेट भर्नको लागि खाना खान पर्छ, हावा पानी खाना है, सास नफेरी हुँदैन, पानी नखाई हुँदैन, खाना नखाई हुँदैन, त्यो खाइरहेका छौँ। हस्पिटल सब जताततै छ, डाक्टर घरै पछि छन्, तर सबैको स्वास्थ्य बिग्रिरहेको छ किन भन्ने त्यही क्लियर गर्नको लागि हामी
त्यही अभियानमा तपाईँ हिँड्नुभएको छ। ए हजुर, हजुरको शुभ नाम?
Ambika Devi Bhattarai.
Ambika Devi.
हुन्छ, हस्, thank you. हस्।
Thank you ma'am. हस्।